अब भने हामी कोदोबारी जाँदैछौँ। यो हाम्रो बाबै, मेरो राजधन राई हुनुहुन्छ मेरो बाबै, उहाँ एक्लै हुनुहुन्छ।
बेला चाहिँ आउँदैन।
ल हिजो धेरैजना थियो अरे, म हिजो मासतिर डाँडातिर गएको थिएँ। अब यहाँ चाहिँ बिउ खोलिसक्नु नाट्नु भएछन् हाम्रो खेतालाज्यूहरूले। बिउ पनि पातलो पातलो रहेछ, फारो रहेछ कि। सबैजना माथि बिउ खोलेर आएर रोप्न थाल्नु भएको छन् हाम्रो रोप्ने रोपारहरू।
यो बिउ यत्रो यत्रो छ, कसरी रोप्ने हो? बिउको उमा यो कसरी गार्ने यो?
हिजोको बिउ हो यो, हिजोको बिउ हो त्यो। निर्मल डाँडातिर पनि हल्का कुहिरोले छोप्दैछ मासतिर भेगतिर, भने तलतिर खुल्ला छ। ल आलु यहाँ छन्, आजको खाजा यही होलान्। हो आलु कतिको खलेको छ?
आलु छैन हौ यसपालि।
ए मेरो छोरीले पनि खन्दैछ टुकटुक टुकलुक। ल हेर्नु है साथीहरू। बाबा अब आलु खानुपर्छ भने त खाजा। के के अचार पिसेछन् हौ?
अलिकति पानी लगाऊ त नानी। यो
मिठो नै मिठो त अचार साचार।
टेम्पुर त तितो बनाउनु भएछ नि त है। राम्रो।
तितो
धुवा पनि कत्रो हौ।
निस्किरहेको छु साथीहरू। आजको बेलुकाको मौसम चाहिँ यस्तो छ, 7 बजिसकेको छ बेलुकाको चाहिँ यतिखेर साथीहरू। भने तल बादल एकदम लागिरहेछ। हेलो दर्शन नमस्ते साथीहरू, यति बेला फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ भनेको यो घरमा यो देख्दै हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा के अरे यो टाइल लगाएको घर, यहाँ चाहिँ कोदो रोपाइँ छ। हाम्रो बाबै हुनुहुन्छ, एक्लै हुनुहुन्छ बाबै चाहिँ। उहाँको यहाँ तलतिर कोदो रोपाइँ छ। त्यहाँ कोदो रोप्न सबैजना गइसक्नु भएको छ। म भिडियो गर्न जाँदैछु। यो लगभग यो घरको टाइल चाहिँ 40 वर्ष जति भइसक्यो, 40-41 वर्ष भइसक्यो। 40 सालतिर लगाएको भन्नुहुन्थ्यो, 40-41 वर्ष लागिसक्यो यो घर। अझै पनि जिउका त्युँ टाइलको घर राम्रो छ अझै पनि। भित्रभित्र अलिअलि मकायो चाहिँ भन्दै हुनुहुन्थ्यो बाबैले, भित्र कस्तो छ त्यो चाहिँ हेरेको छैन। आज कोदोबारीतिर जाँदैछौँ हामी। कोदो रोपाइँ लगभग त यसपालिको सेखुवाको अन्तिम नै हो यो कोदो रोपाइँ। सेखुवा गाउँको चाहिँ यसपालि 2081 को चाहिँ यही हुनेछ हाम्रो कोदो रोपाइँ अन्तिम। तलतिर बेसी बेसीतिर त अझै पनि टाइम नै छ कोदो रोप्ने। यता भन्ने चाहिँ अब लेखलेख टाइम पर्छ हाम्रोतिर चाहिँ। अब यो चाहिँ कोदो अब अन्तिम नै हो यो हाम्रो टोलको चाहिँ भनौँ न, सेखुवा गाउँको माथिल्लो भेगको अन्तिम। अब भन्दै अब कोदोबारीतिर लागौँ त साथीहरू सबैजना। अब भने हामी कोदोबारी जाँदैछौँ। यो हाम्रो बाबै, मेरो राजधन राई हुनुहुन्छ मेरो बाबै, उहाँ एक्लै हुनुहुन्छ। उहाँको एउटा छोरा हुनुहुन्छ, काठमाडौँतिरै पढ्दै छन् भाइ चाहिँ। काकी चाहिँ अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ, लगभग एक डेढ वर्ष जति भइसक्यो काकासँग सम्पर्क हुनुहुन्न। उहाँ चाहिँ खै कता जानुभएको छ, काकासँग सम्पर्कविहीन हुनुहुन्छ, त्यसैले बाबा एक्लै हुनुहुन्छ यो घरमा। अब हामी कोदोबारीतर्फ जाउँ है त, तलतिर उँधो उँधो। गुलाबको फुल फुलिरहेछ, अब चाहिँ अलिक बुढो भयो, किरा लागेछ यसपालि चाहिँ यो फुलतिर। अनि यतातिर राम्रो फुलेका छन्। अब जाउँ अब कोदोबारीतिर तलतिर तलतिर। हाम्रो बाबाको चाहिँ कोदोको बिउ खोल्दै हुनुहुन्छ यहाँ खेतालाहरूले खन्ने आइपुगिन्।
हिजो धेरैजना खेताला भएको बेला चाहिँ आउँदैन।
ल हिजो धेरैजना थियो अरे, म हिजो मासतिर डाँडातिर गएको थिएँ। अब यहाँ चाहिँ बिउ खोलिसक्नु नाट्नु भएछन् हाम्रो खेतालाज्यूहरूले। बिउ पनि पातलो पातलो रहेछ, फारो रहेछ क्या बिउ चाहिँ। अब तलतिर जाउँ मेलोतिर, कता कता छन् आजको मेलो। टारमा हो मेलो चाहिँ, ठुलो टारमा छ अरे मेलो। ओ बाबै कता छ हौ मेलो? यता तलतिर छन् रहेछन्, यता तलतिर छन् मेलो मकै बारीमा। अब हामी मकै बारीभित्र पस्न जाउँ है त। ल म यता मकै बारीमा आइसकेको छु। यसपालिको मकै हाम्रो गाउँतिरको यस्तो छ, सेखा गाउँमा चाहिँ। ओ जेठा के खाएको हौ त्यो चाहिँ?
खाएको मेरिन्डा खाएको,
अहिले नै सेन्ठेरै पनि खाँदैछ।
मेरिन्डा हो सेन्टाराम होइन।
खै त आज त रोप्ने धेर छैनन् कि के हो?
छन् गोरा चारेक।
ओह हाम्रै भाउजू हुनुहुँदो रहेछ, रोप्दै हुनुहुन्छ पर। ल भाउजू राम्रो रोप्नुहोस् है।
हस् हस् हस्, यहाँ रोप्दैछु, बसी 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 रोप्दैछु।
म त्यही त हो त नि, बुढाबुढी मान्छे अब। यहाँनिर यसपालिको मकै पातालो हावाले लगेर कि के भएर हो
मकै छ त यही पातलोमा त घोगा छैन।
र त। ओह हाम्रो एक्लै बाबा यहाँ हुनुहुन्छ, उहाँ बाबाको चाहिँ कोही हुनुहुन्न घरमा, एक्लै। बाबै
उसैको खेताला हामी फेरि
उहाँको खेताला है फेरि। हाम्रो बाबै नबोली नबोली काट्नु हुँदैछ घाँस।
काम छैन लागेन।
यहाँ चाहिँ हिजो रोपिसकेको कोदोहरू सबै मरिसकेको छ हावाले, ढल्केको छ सबै कोदो बारी। थिचो छ त पुष्टकारी, यो पुष्टकारी त काट भएको तर नरोप्नु भएको भए हुन्थेछ नि। ल सबैजना माथि बिउ खोलेर आएर रोप्न थाल्नु भएको छन्। हाम्रो रोप्ने रोपारहरू ठुलो टारमा मकैबारीभित्र अलिक राम्रो देखिँदैन।
लाइन पनि छैन, बिचराको वनेका गरी हिँड्नुहुन्छ।
लाइन आउँदाखेरि भइहाल्छ नि। हाम्रो लाइन सेखो गाउँमा चाहिँ बिग्रिएको छ यतिखेर 4-5 दिन हो। मेरो चट्याङले मेरो 2700 पर्ने चार्जिङ नै पड्काइदियो।
यो बिउ यत्रो यत्रो छ, कसरी रोप्ने हो?
के भन्नुभयो?
बिउको उमा यो कसरी गार्ने?
हिजोको बिउ हो यो, हिजोको बिउ हो त्यो।
यो एउटै गारिँदा यस्तो माटो भनेको एउटा झरेको छैन।
हाम्रो कोदो रोपाइँ चाहिँ यस टारमा छ मकैबारीभित्र। यो माथिको हाम्रो बाबैको घर यो चाहिँ, त्यो मेरो माथिल्लो मेरो मूल घर, मेरो बाबा मम्मी बस्नुहुन्छ भने माथिल्लो मेरो तिप्पा तिम्माको घर, मिना दिदी बस्नुहुन्छ अहिले, दिदी भेना र तिम्मा। यो हाम्रो गाउँघर यस्तो छन्। अहिले हल्का उरिरहेको छ, हल्का घाम लागिरहेछ, गर्मी छ हल्का घाम लाग्दाखेरि पनि। हाम्रो गाउँघर माथि चख्या डाँडामा कुहिरो लागिरहेछ भने यता हाम्रो राजन ढकालको घर छन्। यहाँ एउटा घर चाहिँ भत्किसकेका छन्, पुरानो घरहरू। यता पारितिर पनि हल्का घाम लागिरहेछ, कुहिरो छ पर परतिर भने यता निर्मली डाँडातिर पनि हल्का कुहिरोले छोप्दैछ मासतिर भेगतिर भने तलतिर खुल्ला छ। यता बासुङको साइडपट्टि कुहिरो आउँदैछ भने माथि साप्सु ढापतिर कुहिरो लागिरहेको छ। साप्सु ढापपट्टि हाम्रो यस सेखुवा गाउँमा यस्तो छ यसपालिको मौसम। रातभरि हावा र पारी हुन्डरी आउँछ, दिनभरि चाहिँ घाम लाग्छ हल्का, रातभरि पानी आउने हुन्डरी आउने गर्छ। यस्तै छ यसपालिको मौसम हाम्रोतिरको। तपाईँहरूकोतिर कस्तो छ त्यो चाहिँ कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू, सम्पूर्ण साथीहरूले। ल आलु यहाँ छन्, आजको खाजा यही होलान्। हो आलु कतिको फलेको छ?
आलु छैन हौ यसपालि।
आलु छैन?
यसपालि आलु 3 मुरी लाग्यो भने त खै 15 पाथी जति निक्ल्यो होला हौ।
रातभरि काकाको आलु टिपेको टिपेन, उ त्यहाँ पर थुपारेको।
खै टिप्नु भयो होला नि,
कता छोडेको थियो हिजो?
तिमी तल राख्दै थिएँ मैले
कतिजनाले खनेको हिजो?
हिजो। हिजो खन्ने त तिनजना हो।
ए हिजो 3 जना खन्ने, 6 10 जना रोप्ने। हो कामै गरेन छन् हिजो। गीत गाउँदै ठिक्क भयो नि। अरे हिजो चाहिँ आज गीत गाउँदैनन् अरे,
आज चाहिँ गीत गाउनेको मुख टालिरहेछ अरे भन्नुहोस् है।
आज चाहिँ गीत गाउनेको मुख टालिएको छ अरे। आज त पातलो छ, एउटा त भित्तामा एउटा, बिचमा एउटा, यत्रो टाढा टाढा छ। अनि के हिजो त धेरै थिएछन्, म चाहिँ हिजो आउन पाइनँ।
शिरीषको बोटमा राखेको छु बोरी भनेर यो भाइ चाहिँ म चाहिँ टाँचेर त्यो सिरिज बन्छु, खोज्दा खोज्दा गर्छु, त्यो सिरिज हो त।
के हो त?
हाम्रो भाइ चाहिँ यहाँ आज एक्लै छ खन्ने, आज एक्लै चारजना र पाँचजना
एक्लै छुइनँ है, बुढी छ त्यहाँ कोदो रोप्दैछ।
खन्ने पो एक्लै भनेको त हौ, खन्ने चाहिँ खन्ने एक्लै
बुढी पहिला गएको भए पो एक्लै भन्नु।
होइन, खन्ने चाहिँ पो भनेको त। यहाँ रोप्ने चाहिँ दुईजना चारजना पाँचजना हुनुहुन्छ आज,
नहाल है त टिकटकमा त ए हो त बोलेको त। अचेल त हो बुढाबुढीको छ युट्युबमा, कसको हेर्नु, बुढाको हेर्नु कि बुढीको हेर्नु कि?
सबैको हेर्नुपर्छ नि।
खै मिना राई
भाउजू कसले ल्याइदिन्छ, भाउजूलाई लिन को जान्छ र?
मेरो छोरीले पनि खन्दैछ टुकटुक टुकलुक। ल हेर्नु है साथीहरू।
अब चाहिँ घाम चाहिँ लाग्ने आउने दिन भएको छ, के गर्नु, हुँदैन। कहिले मजदुर नभएको दिन मात्रै घाम लाग्छ क्या। कस्तो छ त?
अँ बाबा अब आलु खानुपर्छ भने त खाजा। यो हाम्रो अघि टारमा खनेको आलु यहाँ हाम्रो बाबाले पकाउनु भएको,
राम्रो पाकेन भन्छ होला भन्न।
ठिक्क पाकेको होला। कस्तो छ आलु खाने मान्छेहरू? आलु पाक्यो कि काँचै छ?
पाकेछ।
यहाँ पनि पाक्दैछ तरकारी। आलुलाई बुचो के अरे बिर्को लाउने होइन। ल खाउँ है आलु खाउँ।
खाउँ है, नाचगान गरौँ होइन।
आज त नाचगान गर्ने भन्नुहुन्थ्यो त, राजन कहाँ कता जानुभयो?
के के अचार पिसेछन् हौ?
अलिकति पानी लगाऊ त नानी यो
मिठो न मिठो त है अचार सचार।
टिम्बुर त तितो बनाउनु भएछ नि त है। राम्रो।
टिम्बुर
तितो
धुवा पनि कत्रो हौ।
खेलाएको चाहिँ
आलु खाउँ है, ल है आलु खाउँ है।
आउनु खान।
बुढा मान्छे त्यही भन्नु पऱ्यो।
अब पर बस्न मिलेर उता पिराको
अलिक उता बस, अलिक उता।
बाजेले धेरै उडाइहाल्नु रहेछ तितो
तिते के तितो
तितो टिम्बुर
गोडा बिसेक भएको थिएँ
टिमुर पनि मिठो हुन्छ।
टिम्बुर त गन्ध मात्रै पो त।
हो।
भइहाल्यो भने तितो हुन्छ।
म त बेसमारी खाने भने त खाओस् न भन्नु
म टिमुर खोज्नु जानु पर्ने, हाम्रो घरमा छैन। उँधो बस्ती हुँदा ल्याउँछ।
आलु चाहिँ आज ठिक्कै भएछ।
अहिले कति छिटो पाएको?
बनाउनेले जस्तो दियो त्यस्तै खानुपर्छ त, हल्ला गर्नु हुँदैन त खाने बेलामा।
खोले त तान्नु त खोज्छ कि अर्को छ कहाँ अझै?
छैन, म त खोर्सानी छ।
आलु तान्नु
त्यो थुप्रो छ नि।
उ त उमा आगोमा लाउनु लाउने आलु
लाग्नु हुँदैन। कोही आलु पोलेर खाने,
आलु नै काकाले कस्तो कस्तो हुन्छ अन्त
बाबा उता चिम्टा,
जेठीले त यो उता
मेरो भनेको चाहिँ तिमीलाई चाहिँ अलिक यता गर नि, म चाहिँ तिमीलाई यस्तो पार्दै जान्छु।
बाबा उता चिम्टा।
खोइ कहिले खाँदैनौ तिमी त्यसभित्र
म त खाँदिनँ तिम्रो
आलुले?
साइला
हामी चाहिँ एकाली आलु एउटै
साइली
म नखाने
खान्छौँ त।
खान्न खानु के न
भयो भयो, म आलु खान्छु।
खानु न,
खानु न
भयो भयो भयो,
भाउजूलाई देऊ, खानु न।
पर्दैन हौ, आलु नै मिठो थियो।
सुम्नीमा यो अलिअलि पकाएको चाउचाउ नि यी लो साइलाई
खोइ त भाइको
गो त्यो के कता पुग्छ कता साई खान्न अलिकति नखाने।
भयो काका
ल सुम्नीमा अलिक थाप थाप।
खानु न अलिक तातो अलिकति।
भयो।
खै भाउजूको चाहिँ थाप्नु भाउजू अलिकति थाप्ने थाप्नु अलिकति थाप्नु।
मेरो मिठो भयो, यति आउँछ, यति आउँछ
बिहान थियो सुन्नेले अहिले गएर खायो होला।
मम्मीको मम्मीले अगाडि नै खाइसक्यो।
यति
के खाएन।
चाउचाउ खानु भएन र मम्मी? अन्त चाहिँ खाएँ मलाई आजभोलि चाउचाउ
नदेश
छ हौ।
उत्तिकै लाग्छ।
थाप्न
यो पहिला पहिला त मन पर्थ्यो, यो पवित्र यताको यो चाउचाउ उताको यो चाउचाउ।
भाइर मैले त 2 दिन बोटको खाइयो। चाउचाउ
थाप्न हाल्दै त
चक्कु कहाँ छ नि बाजेको?
चम्ची चक्कु हो त्यो मुन्छे यतै सर्च भाउजू चम्ची दे भाउजू।
चक्कु चक्कु यो पनि लगाउनु त।
सेन्टिमुर त माथि फलिरहेको थियो हौ रास,
कहाँ
माथि पानी ट्याङ्कीमा ठान्डा पर्तिर
जानुपर्छ एक दिन खानु।
रातै पाकेको
कहाँ पानी
यसरी आलुहरूमा केमा टिप्नुलाई क्या
माथि पानी ट्याङ्की क्या।
कहिले देख्नुभएको?
यो त भैँसीको मासुसँग मिठो हुन्छ टिम्बुर।
अस्ति
यत्रो धेर चाहिँ होइन कि 4-5 जना बन्दा लाउनुपर्छ, मिठो हुन्छ।
धेरै होइन, गन्ध मात्रैको त टिम्बुर त।
धेरै त तितो हुन्छ नि।
मान्छेहरू बोके टिमुर खाएर के अचल जान्छ
कहाँ
चक्कातिर।
त्यो पाएको बिस
कहाँ पाउँछ?
त्यो काठमाडौँ नै पाएकै बिस हो।
होइन नि, त्यसको बिरुवा नवीनलाई तिनजनाले पार्यो काठमाडौँतिर खाने चाहिँ।
त्यो सुङ्क्रुसे कोसँग खाने
त्यो खालको त हाम्रो पनि रोपेको छ यसपालि, बिरुवा छापछापतिर छ।
कहाँ दिदी?
अस्ति धनेले ल्याउँदैछ, चन्द्रले पठाएको, हाम्रोमा 10 झाङ छोडेको त।
हाम्रो घरमा पनि लगाउँदैछ त, बिक्री पनि हुन्छ अरे।
म यो गेम
अनि तिमीले एक झाङ रोप्यौ, लिम्बेले दुईवटा रोप्यो, कल्पनाले एउटा, अनि हाम्रो त 4 झाङ रोपेको छ।
800 रुपियाँ किलो चेनाङ्गै टोल्नु काँचै काँचो
गिल्लै गिल्लो
गिल्लै गिलो हो।
गिल्लो ठिक्क हुन्छ हो।
मान्छे मातिएपछि के लाग्छ?
को माथि हो? ठ्याक ठ्याक लगाएर है सर्केर जानु होला।
म मातिएर सर्केँ क्या।
क्यामेरा अफ गर।
छोडिदेऊ न, छोडिदेऊ, भरे काट्दै लाउँदा भइहाल्छ नि।
आज दिउँसो चाहिँ कोदो रोपेर खाजा खाइसकेपछि म चाहिँ सिधै बेलुकाको टाइममा बेलुकाको दृश्य देखाउनलाई निस्किरहेको छु साथीहरू। आजको बेलुकाको मौसम चाहिँ यस्तो छ, 7 बजिसकेको छ बेलुकाको चाहिँ यतिखेर साथीहरू। भने तल बादल एकदम लागिरहेछ, उता ट्याम्के डाँडातिर पनि कुहिरो, माथि ट्याम्केको टुप्पी चाहिँ चुसुक्क राम्रो देखिरहेछ। बेलुकाको समय रातिको समय भए तापनि यस्तै छ हाम्रो गाउँघरको मौसम। चौख्यातिर कुहिरोले छोपिरहेको छ भने यता हाम्रो धानबारी पनि राम्रो देखिरहेछ। हामी सेखा गाउँबाट चाहिँ देखिने यता माथिल्लो भेगहरू मकैबारीहरू यस्तो छ। आज हाम्रो कोदो रोपाइ छोटो भिडियो भए तापनि कस्तो भयो कमेन्ट गरिदिनु होला। बारी उता निर्मली बासुङतिर चाहिँ अँधेरो भइसकेको छ, उता अलिक कोल्टे पर्नेको हुनाले उता घाम डुब्ने भएकोले गर्दा अलिक अँधेरो अँधेरो छ। यस्तै छ हाम्रो गाउँघरको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो कस्तो लाग्यो अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै आजको भिडियोबाट अब बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू।